मेरो नाउँ धनबहादुर राख्यो भने म धनी हुन्छु? नाम र काम मिल्न पर्यो। अहिले धेरै मेहनत गरेर धेरै बलिदान दिएर संविधान बनाइयो, त्यो संविधान ठिक छ, अहिलेको अवस्थामा त्यो संविधान ठिक छ, तर त्यो संविधान अनुसारको काम भए अहिलेको रोग त्यो। अब जहाँसम्म गरिबी छ, भ्रष्टाचार छ, कर्मचारीले मान्दैन, पुलिसले मान्दैन, नेता ठुलो बनाएको छ, राजाको जस्तो चाहिँ तामझाम गर्छ इत्यादि कुरा छ नि। यो धेरै लामो समय, धेरै लामो समय नेपाललाई चुस्ता चुस्ता शोषण गर्दा गर्दा असाध्यै चाहिँ नि प्र्याक्टिसमा अभ्यास गरिरहेको अवस्थामा अहिलेका नेताले नि जे देख्यो त्यही जान्ने न हो। घरमा पहिला पहिला सासूले बुहारीलाई सताएपछि बुहारी सासू बनेपछि उसले जान्ने के हो त? बुहारीले सासूलाई, सासूले बुहारीलाई सताउनुपर्छ भन्ने जान्ने हो। शोषण दमनबाट पीडित भएर आएका नेता शोषण दमन गर्न चाहिँ जान्दछन्, त्योभन्दा बाहेकका कुरा गर्न बडो गाह्रो छ। अब जहाँसम्म अर्को तपाईँहरूले उथल पुथलको कुरा गर्नुहुन्छ, यो तपाईँहरूले नेगेटिभ भाषा, यो नबुझ्या मान्छेले नेगेटिभ लिन्छ यसलाई। प्रगतिशील मान्छेले उथल पुथल भने पोजिटिभ वर्ड हो। यो मैले गिँदै गाउँथेँ, यो देशमा उथल पुथल ल्याउँछौँ भनेर। त्यो भने के भने? पोजिटिभ कुरा गरे, प्रगतिशील गर्छु भने, राम्रोपट्टि जान्छु भने, प्रतिगामीपट्टि जान्न भने, नयाँ नयाँ कुरा गर्छु भने, एकदम हिम्मत साथ काम गर्छु भने, क्रान्तिकारी काम गर्छु भने, कुरा त यसो हो नि। प्रचण्डले के भन्नु परे? म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छ, म रहुन्जेल भन्नुभयो क्यारे हो। त्यो भनेको अहिले बेठिक छ। आदरणीय नेता, नेपाली काङ्ग्रेसको नेता भूषालजीले भन्नुभयो अहिले बेठिक छ, यो बेठिकलाई म पल्टाउँछु, उथल पुथल गरेर ठिक बाटोमा ल्याउँछु भने बुझ्नु पऱ्यो यसरी नि। यो अहिले बेठिक छ त उहाँको र मेरो कुरो मिलिगयो, यो बेठिकलाई म भत्काइदिन्छु, उथल पुथल गरिदिन्छु। यस्ता बेठिक राख्ने, कर्मचारीले नेता नमान्ने, पुलिसले कर्मचारी नमान्ने, अपराधीले पुलिस सञ्चालन गर्ने, जो अपराधी छ त्यो मन्त्री बन्ने, जो अपराधी छ त्यो सचिव बन्ने, जो भ्रष्टाचारी छ ऊ अख्तियार पुग्ने, जो भ्रष्टाचारी छ ऊ लोकसेवा पुग्ने गर्न पाइन्छ भने यसरी बुझ्नु पऱ्यो नि कुरो बुझ्दा। खालि चाहिँ नि त्यो त फेरि टर्मिनोलोजी छ नि, त्यो काङ्ग्रेसको र कम्युनिस्टको फरक फरक टर्मिनोलोजी हुन्छ। त्यस्तै अब विभिन्न जनजातिहरूमा नि टर्मिनोलोजी फरक फरक हुन्छ, भाषा के भाषा, शब्द। त्यस कारणले मैले उथलपुथललाई यति भने, उपलब्धि ट्वाक्राक्कै भएन, के पनि भएको छैन, खतमै भयो, त्यो कुरा सत्य हो त? अहिले प्रगति भएको भन्ने कुराको प्रमाण संवाद क्लबमा आएर यत्रा क्यामेरा अगाडि हामीले यसरी बोले, यो प्रगति भए होइन। तपाईँहरू हिजो क्यामेरा समाउने हैसियतमा हुनुहुन्न थियो, अहिले त तपाईँहरू सानै चाहिँ उमेरको हुनुहोला, तपाईँहरूलाई थाहा छैन क्यामेरा समायो कि झ्यालखान गयो। त्यो बेलामा हुर्किया मान्छे म, माइक समायो कि झ्यालखान गयो। म माइक समाते बापत मैले चाहिँ नि के अरे चाहिँ प्रगतिशील गीत गाए बापत कुटाइ खाँदै लगेर चाहिँ नि खोरमा हाल्यो, त्यो तपाईँहरूलाई थाहा छैन हो। अहिले त ढुक्कसँग मन परे कुरो मन परे ठाउँमा गएर ड्याङ ड्याङ भन्न पाउने यो उपलब्धि होइन। अब प्रश्न आयो, यो उपलब्धिले पेट भर्छ? लुगा आउँछ? आउँदैन। यसको निम्ति के गर्नु पर्यो? यसको निम्ति काम गर्नलाई एउटा शोषण गर्दा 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 गरिब भएको घरले मेहनत गर्नु पर्यो नि। अब अहिले सरकार कस्तो छ, विकास कसरी गर्ने, निर्माण कसरी गर्ने, युवालाई स्वरोजगारी कसरी बनाउने, बेरोजगारी कसरी हटाउने, यो बारे सोच्ने फुर्सदै छैन। बिहान जुरुक्क उठ्यो, आज कुन चाहिँ पार्टीले झिकिदिन्छ त्यो के अरे समर्थन, उसले झिकिदियो कि प्रधानमन्त्री गयो। त्यो प्रचण्ड मात्रै होइन, जोसुकै बना गठबन्धन त्यस्तो छ।
भोटै त्यस्तो छ, एउटा पार्टीले सरकारै बनाउन सक्दैन, दुईटा पार्टी मिल्यो भने पनि सक्दैन, अपवाद त्यस्तो मिल्न सक्ने परिस्थिति छैन। अब यस्तो पर्यो। अब अर्को पार्टी के छ त भन्दा ओहो यो सरकार कसरी ढाल्ने, यसलाई कसरी आज हटाउने, समाजवादीलाई फुत्काएर हुन्छ कि माओवादीलाई फुत्काएर हुन्छ कि अथवा अर्को कुनै नयाँ दलहरूलाई फुत्काएर हुन्छ कि कसलाई फुत्काएर हुन्छ कि, यो कसरी खतम पार्ने, काङ्ग्रेस फुटाएर हुन्छ कि काङ्ग्रेस दोहोरो बनाएर हुन्छ कि, एउटा काङ्ग्रेस एक थोक भन्छ, अर्को काङ्ग्रेस अर्को थोक भन्छ, दुईवटा काङ्ग्रेस दुई थरी भन्छ, शेरबहादुरजी सभापति भन्नुहुन्छ, उहाँ एक थोक भन्नुहुन्छ, महासचिव अर्को थोक भन्नुहुन्छ। यस्तो परिस्थिति भयो। यस्तोमा भोट जनताले हाल्न बडो गाह्रो भयो। अब भोट कसलाई हाल्न थाले त अनि इतिहास नहेर्ने, तपस्या नहेर्ने, बलिदान नहेर्ने, सिद्धान्त नहेर्ने, विचार नहेर्ने, योगदान नहेर्ने, के पनि नहेर्ने, युट्युबमा आएर भाषण गऱ्यो भने त्यसलाई भोट हाल्ने वाह गर्ने। राजनीतिमा भोट हाल्नलाई तपस्या हेर्नु पर्यो, बलिदान हेर्नु पर्यो, योगदान हेर्नु पर्यो, सिद्धान्त हेर्नु पर्यो, दर्शन हेर्नु पर्यो, कार्यक्रम हेर्नु पर्यो। त्यो के पनि नहेर्ने। कस्तोलाई भोट हाल्ने? यो देश सप्रे यही देश छ, यो देश बिग्रे विदेश छ, दोहोरो घरबार भएका, यो देशको पनि नागरिक अर्को देशको पनि नागरिक, यहाँको पनि पासपोर्ट छ अर्को देशको पनि पासपोर्ट छ, बिग्रे यत्रै सित्ता सकुन्जेल मन्त्री हुने नसके फुन्जिने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने, जेट चढ्ने, टाप। यस्तो प्रकारका कुरा आयो। समस्या यहाँ छ। यो समस्या समाधान गर्न जनता सचेत हुनु पर्यो। त्यसो भएर हामीले थाहा आन्दोलन चला, अझसम्म हराइन्छ। जनता सचेत हुनु पर्यो। भोट कसलाई हाल्ने, राजनैतिक पृष्ठभूमिलाई हाल्ने, राजनैतिक सैद्धान्तिक दृष्टिकोणलाई हाल्ने। अघि भूषालजीले भन्नुभयो नि नेपाली काङ्ग्रेसको सिद्ध। अब यसलाई यति भने, अब प्रचण्ड अस्थिर छ, कहिले यता लाग्छ कहिले उता लाग्छ। अब तपाईँ यसलाई उल्टाएर भन्नुहोस् न, उल्टाएर के भन्नुहोस् भने यो नेपाली काङ्ग्रेस र एमाले अस्थिर छ, किनभने कहिले प्रचण्डलाई समर्थन गर्छ कहिले विरोध गर्छ। उसले त समर्थन, प्रचण्ड त प्रचण्ड उभिएकै छ एक ठाउँमा, प्रधानमन्त्री भएको छ। अब प्रचण्डको समर्थन गर्ने कहिले कहिले प्रचण्डको विरोध गर्ने, मान्छे उही, पार्टी उही, नेता उही, के गरे त्यो? अस्थिर ऊ कि प्रचण्ड? को चाहिँ अस्थिर? के कारणले हिजो विरोध गरे, के कारणले अहिले समर्थन गरे, के कारणले हिजो समर्थन गरे, अहिले के कारणले विरोध गरे? अस्थिर प्रचण्ड होइन। प्रधानमन्त्री को हो? प्रचण्ड। मन्त्री को हुन्? सब सांसदहरू। अनि ती सांसदले किन समर्थन गरे सोध्नुहोस् न मन्त्रीलाई बोलाएर। अनि हिजो किन विरोध गरे? यति भने यसलाई। अब गठबन्धन भनेकै त्यस्तै हो। गठबन्धनको सिद्धान्त हुँदैन। पार्टी एकीकरण गर्न आयो र, पार्टी एउटै बनाउन लाग्यो र? गठबन्धन भनेकै बाध्यताको उपज हो। नेसेसिटी इभिल भन्छन् यसलाई, खराब आवश्यकता, खराब चाहिँ खराब। अब नगरी सरकार बन्दैन, गठबन्धन नगरी सरकार बन्दैन, सरकार नबनाई देश चल्दैन। अनि गठबन्धन कसरी गर्ने? गठबन्धन सैद्धान्तिक हुँदैन, गठबन्धन असन्धिक। काङ्ग्रेस र माओवादी मिल्दा नि काहीँ सैद्धान्तिक भएको थियो त? उसको विचार मिल्दैन, दर्शन मिल्दैन, सिद्धान्त मिल्दैन, दृष्टिकोण मिल्दैन, के पनि मिल्दैन। के पनि नमिल्नेसँग चाहिँ सैद्धान्तिक भएको थियो त्यो गठबन्धन। अब अहिले भएको गठबन्धन चाहिँ त्योभन्दा अलिकति सैद्धान्तिक हो कि डर लाग्छ, ग्यारेन्टी त होइन यो पनि। झन्डा एउटै बोक्छ, फोटो एउटै राख्छ, एउटै एउटै नेताहरूको राख्छ, दार्शनिकहरूको फोटो एउटै एउटै राख्छ, झन्डा नि उस्तै बोक्छ, नाउँ पनि उस्तै उस्तै पारेर लेख्छ, उयो कोष्ठभित्र मात्रै फरक फरक पार्छ। त्यसो भए हुनाले बरु कतै यो पो हो कि यो पनि सैद्धान्तिक रूपमा एकीकरण गर्नु भने होइन, सिद्धि होइन त। अब त्यसो भएको हुनाले अब म अन्तिममा आएँ है, नआत्तिनु होला, अब अन्तिममा आएँ। त्यो अन्तिम के त भने तपाईँहरूलाई बडो चिन्ता लाग्यो जस्तो लाग्यो, नेपालका युवा विदेश गए नि बाबा, यो बर्बाद भयो भने मलाई चाहिँ त्यति चिन्ता लागेको छैन। नेपाली युवकलाई नेपालमा रोजगारी दिनुपर्छ एक, त्यो ठिक छ। नेपाली युवालाई नेपालमै राख्नुपर्छ, त्यो ठिक, त्यो पनि ठिक छ। तर बाउ गरिब छ, छोरालाई काम दिन सकेन भने यो देश त गरिब छ नि, यो गरिब प्रचण्ड आएर बनाइदिए हो यो नेपाल गरिब कहिलेदेखि गरिब भयो? म 6 कक्षा पढ्दा यो देश गरिब छ भनेर पढाएँ मैले। संसारका गरिब देशको नाउँ भन भनेर मलाई भन्दा नेपाल भन्नु पर्थ्यो।
उहिले म 6 कक्षा पढेँ भने कहिले थाहा छ? 27 सालतिर, 26 सालतिर, 25 सालतिरको कुरा हो। त्यस कारणले
प्रचण्डले शान्ति वार्तामा आइसकेपछि तपाईँको रूपमा तपाईँलाई कोट गरेँ, 10 वर्षभित्रमा स्विजरल्यान्ड बनाउँछु यो देश भन्नुभएको छ, घोषणा गर्नुभएको छ, त्यो भाइरल छ भिडियो।
ओके ओके ओके, राम्रो राम्रो भन्नुभएको रहेछ। त्यही अनुसार भोट दिनु पऱ्यो नि। भोट चाहिँ अर्कोलाई दिने, खोज्ने चाहिँ प्रचण्डसँग हगि। अब अरे एकछिन पाउनुहोस्, त्यसो भए यसलाई म एउटा कुरा तपाईँहरूलाई काम लाग्ने कुरा च्याप्टर क्लोज गर्छु अनि सल्लाह गर है। म युवामा थिएँ, युवा विदेश गएकोमा धेरै दुखी नहुनुहोस्। अवसर खोजीमा गएका, संसारका अरू युवासँग प्रतिस्पर्धा गर्न गएका, कोही पढ्न गएका, कोही श्रममा क्षमता बनाउन गएका, कोही पहिला जान पाउँदैन थियो। मेरो पालामा विदेश जान पाइँदैन थियो, नेपाली म जान्छु भने पनि पाउँदैन थियो, किनकि त्यो बेलाको मूर्ख सरकारले, अपराधी सरकारले मलाई पासपोर्टै दिँदैन थियो। अनि कसरी जाउँ? म टिस्टुङमा जन्मेको केटो किन काठमाडौँ आएर बसेँ? अवसरको खोजी उहीँ टिस्टुङमा बस्नु पर्थ्यो नि, म आफ्नो जन्मिया गाउँमा। तपाईँहरू को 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 गाउँमा जन्मिनु भएको छ उहीँ बस्नु पर्थ्यो नि, किन यहाँ क्यामेरा बोकेर आयो? यहाँ क्यामेरा किन बोकेर आउनु भयो भन्दा अवसरको खोजी गरे। योभन्दा राम्रो अवसर कोरियामा आयो त्यहाँ कुद्नुहुन्छ, अमेरिकामा आयो त्यहाँ कुद्नुहुन्छ, बेलायतमा आयो त्यहाँ कुद्नुहुन्छ। त्यसकारण त्यहाँबाट सिप सिक्छन्, त्यहाँबाट आर्जन गर्छन्, त्यहाँबाट अनेक प्रकारका दक्षता हासिल गर्छन्, फर्केर नेपाल आउँछन्। 10 वर्षपछि नेपाल अहिलेको भन्दा हाराबारा हुनसक्छ। त्यहाँ गाजाति जम्मै त्यहीँ बस्छन् र भने, गाजाति त त्यहाँ पैसा कमाउँछन्, सिप सिक्छन्, क्षमता बढाउँछन्, अध्ययन गर्छन्, आफ्नो देश सम्झिन्छन्, सप्ताह लाउनु बेलायतमा बसेर उहाँ भक्तपुरको जात्रा गरेर बसिरहेछन् बिचराहरू। बस्या बेलायत र अमेरिकामा भक्तपुरको चाहिँ लिङ्गो हल्लाउने जात्रा भनेर जम्मा बजाइरहेछन्। उनीहरू नेपाल सम्झिन्छन्, आउँछन्, गर्छन्, यही हुन्छ। त्यस कारण यसलाई धेरै चिन्ता गर्नु पर्दैन। किन चिन्ता गरेर चाहिँ अहिले निर्क्योल हुने कुरा छैन। त्यस कारण निर्क्योल नहुने भए हुनाले यसलाई धेरै चिन्ता गर्नु परेन। अब नेपालमै रोजगारी दिनुपर्छ, ओके, त्यो राम्रो हो। सरकारले बनाउन अहिलेको सरकारले सक्दैन। किन सक्दैन? गठबन्धनवाला छ, एउटाले यो थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, नमाने खुस्काइदिन्छु भन्छ। अब के गर्ने? तँलाई खुस्काइदिउँ, आज छोडिदिउँ म भन्छ, अनि हस् हस् भन्नु पऱ्यो। होइन, उसले छोडिदिएर उल्टा बन्ने भए छोडिदिनु हुन्थ्यो, बन्नेवाला त फेरि गठबन्धनै हो, अर्को नि अर्को त केही भन्दैन। त्यस्तो परिस्थिति भएको हुनाले अब तपाईँहरूले अघि भन्नुभयो के अरे स्विजरल्यान्ड बनाइदिन्छु प्रचण्डले भने 10 वर्ष अगाडि। त्यो त प्रचण्डको सिद्धान्त दृष्टिकोण काम अनुसार मुलुक जान सक्यो त? हामीले भने जस्तो संविधान बन्यो त? प्रचण्डले त्यो बेलामा भनेको अनुसारको संविधान बन्यो त? बनेन। सम्झौताको संविधान बन्यो। एमाले पनि हुन्छ भन्नु पर्यो, काङ्ग्रेसले नि हुन्छ भन्नु पर्यो, हुँदा हुँदा त्यो राप्रपाले त हुन्छ हुन्छ भन्नुपर्ने खालको संविधान बनाउनु पर्यो। अब त्यसो भएको हुनाले यो कामको निम्ति नेपाल अगाडि बढ्नको निम्ति यही व्यवस्थाबाट अब भोट चाहे एमालेलाई हाल्नुहोस्, मेरो चाहिँ यो भनाइ, चाहे माओवादीलाई हाल्नुहोस्, चाहे काङ्ग्रेसलाई हाल्नुहोस्, चाहे समाजवादीलाई हाल्नुहोस्, जसलाई हाल्नुहोस्, एक ढिका ड्याममा सरकार बनाउने गरी हाल्नु नि त। हामी जमानत जफ्त हुन तयार छौँ, हामीबाट हुँदैन भने